अनि त्यही भएर अहिले केही पनि नभने, कोहीसँग फिटिङ पनि नभएको, त्यही भएर चुपचाप नै।
टकु कति रिसाएर आएको अर्ग्यानिक पारामा? नरिसाउन अर्ग्यानिक पारामा। यसरी रिसाएर पनि चल्छ खै? भोलि जाउँला के, भोलि बिहानै जाउँला, बजारमा जाउँला, अनि एउटा सिलिन्डर किनौँला। हामीसँग बाँकी भनेको सिलिन्डर भेज मोमो त एकदम अर्ग्यानिक हुन्छ, मिठो।
मिठो हुन्छ नि। ल ल हुन्छ, ल भोलि गएर ग्यास लिएर आउने है त।
ल ल, चिया बनाएर ल्याऊ है त।
ल ल म चिया बनाइ लिएर आइहाल्छु।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै हरपलको साथी ईन्द्र जिजीबिषा। सिलिचुङ टेलिभिजन र आइएमई मिडियाको संयुक्त कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज हामीले दुईजना अतिथिहरूलाई हाम्रो अतिथिको रूपमा यहाँ निम्ताएका छौँ। उहाँहरू हुनुहुन्छ दिपेन्द्र राई र दीपिका थापा। पछिल्लो समयमा टिभी टुडेबाट प्रसारण भइरहेको लौन जात्रैभो टेली सिरियल, हजुर टेलिफिल्म चाहिँ टेलिफिल्मको उहाँ निर्देशक पनि हुनुहुन्छ हाम्रो दिपेन्द्रजी। र त्यही फिल्ममा अर्ग्यानिक लाहुरेको भूमिका उहाँको रहेको छ भने उहाँको जोडीको रूपमा टकु अर्थात् दीपिका थापा चाहिँ टकुको भूमिकामा टकु उपनाम लिएर उहाँको जोडीको रूपमा आउनुभएको छ। हजुर, यही टेलिफिल्मको सेरोफेरोमा रहेर हामी आजको कुराकानी गर्नका निम्ति उहाँलाई अतिथिको रूपमा निम्ताएका छौँ। उहाँहरू आइसक्नु भएको छ। यो कार्यक्रममा म उहाँहरूलाई स्वागत गर्दछु। यहाँलाई कार्यक्रममा स्वागत छ दिपेन्द्रजी।
धन्यवाद, thank you.
हजुर दीपिकाजी, यहाँलाई पनि स्वागत गरेँ।
धन्यवाद।
तपाईँहरू एउटा जोडी है, रियलको जोडी हो कि टेलिफिल्मको हास्य सिरियलको मात्रै जोडी? दिपेन्द्रजी के भन्नुहुन्छ?
हामी रियलको जोडी होइन, हामी रिलको जोडी चाहिँ हौँ।
रियलको जोडी।
हजुर हजुर,
विचार के छ त? करिब करिब मिल्दोजुल्दो पनि हुनुहुन्छ, निकै दुईजना ह्यान्डसम पनि हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ होइन? रियल जोडी भन्दा पनि के फरक पर्ला र?
अलिक फरक पर्ला कि
के फरक पर्ला?
पर्नु सक्ला।
पर्नु सक्ला। दिपिका चाहिँ के छ विचार, रियल जोडी बन्ने हो उहाँसँग
होइन नबनाउँ, रिलमै ठिक हुनुहुन्छ।
भने चाहिँ तपाईँको रियल जोडी चाहिँ अर्को छ,
रियल जोडी अर्को चाहिँ हुनुहुन्न, अब हुनुहुन्छ होला कतै कतै,
आजसम्म खोज्नु भएको छैन?
खोजेको भेटिनु चाहिँ भएको छैन।
तपाईँलाई कस्तो खालको जोडी चाहिएको छ?
यस्तो छ, उहाँले त खोजिसक्नु भएको छ होइन, खोजिसक्नु भएको छ, ठिक्क पारेर राख्नु भएको छ कि त्यो मिडियामा भन्यो भनेदेखि अलिक लाज हुन्छ कि भनेर होइन, पुरै भित्रभित्र गुपचुप गुपचुपमा राख्नु भएको छ कि उहाँले।
पोको पारेर राख्नु भएको छ, बम जस्तो कुन दिन ब्लास्ट हुने हो?
होइन होइन, त्यस्तो हुनुहुन्न, त्यस्तो हुनुहुन्न।
त्यस्तो हुन्न कि मिडियाले चाहिँ डेटिङ गएको फलो गर्छ भनेर तपाईँलाई चाहिँ नखोल्या हो?
होइन, अब भए खोल्ने हो, त्यो खोल्नलाई त अब के नै अप्ठ्यारो भयो र होइन, मान्छेको अब आफ्नो एउटा
होइन, मैले तपाईँलाई कपडा खोल्नुहोस् भनेको छैन होइन, कपडा खोल्नु पर्यो अब अप्ठ्यारो हुन्छ, लाज लाग्छ भन्नु, अब आफ्नो कुरो खोल्नुहोस् भने मैले तपाईँलाई।
पर्सनल लाइफमा पनि बोयफ्रेन्ड यस्तो हुन्छ कि अब अहिले बोयफ्रेन्ड भनौँ ल, पछि गएर अब जीवनसाथी कोही अर्कै हुनुहुन्छ होला, त्यस्तो पनि तनावको कुरा पनि।
यस्तो चिटिङ गर्ने हो त? चिटिङ, यो त चिटिङ हो नि।
अनि त्यही भएर अहिले केही पनि नभने, कोहीसँग फिटिङ पनि नभएको, त्यही भएर चुपचाप नै हो।
भनेपछि भित्रभित्र चाहिँ फिटिङ छ, सेटिङमा फिटिङ छ, बाहिर चाहिँ चिटिङ गरे हो।
हुनुहुन्न हुनुहुन्न, त्यस्तो हुनुहुन्न, त्यस्तो हुनुहुन्न, म सिङ्गल नै छु।
तपाईँ निकै समयदेखि उहाँसँग काम गरेर हुनुहुन्छ जोडीको रूपमा, के छ यो उहाँले भनेको वास्तविक सही हो त?
मेरो विचारमा सही नै होला, होला मेरो विचारमा सही नै होला।
सही नै होला।
किन भन्दाखेरि एउटा कलाकारले होइन, कलाकारले धेरै कुरालाई त्याग्नुपर्ने हुन्छ कि, जसमध्येको यो चिज पनि एउटा हो होइन, मलाई त्यस्तो लाग्छ।
तर कलाकारले सधैँ आफ्नो जोडी लुकाउने, श्रीमान छ भने श्रीमती छैन भनिदिने, श्रीमतीले चाहिँ मेरो श्रीमानै छैन भनिदिने, जहिले पनि सिङ्गल देखाइदिने, यो किन गर्छ सधैँ कलाकारले?
यो चाहिँ मलाई चाहिँ खासै थाहा भएन, किन गर्छ मलाई थाहा भएन होइन, थाहा भएन।
होइन,
हजुर,
तर उहाँ भित्रभित्र सेटिङमा चिटिङ गरिरहनु भएको छ, उहाँ तपाईँ ढाँटिरहनु भएको छ, तपाईँ पनि ढाँटिदिने।
होइन होइन, छैन, अब किन ढाँट्नु, त्यो ढाँट्ने कुरै हुँदैन नि। अब छ त छ। अब हजुरले भन्नुभयो नि कलाकारहरूले यसरी लुकाउनुहुन्छ भनेर, त्यो चाहिँ कलाकारले लुकाउनु भएको भन्दा नि त्यो चाहिँ अब पर्सनल पनि होला उहाँहरूको आफ्नो होइन, आफ्नो धारणा हुन्छ। मेरो भयो भने म चाहिँ लुकाउँदिनँ, लुकाउँदिनँ।
ओके, चाहे तपाईँको बोयफ्रेन्ड होस् चाहे नहोस्, चाहे तपाईँ डेटिङ जानुहोस्, तपाईँ सेटिङ जानुहोस्, हामीलाई मतलब छैन, हामीलाई चासोको विषय पनि होइन, तपाईँको यो पर्सनल कुरो। तर हामी एउटा अलिक रमाइलो कुरा गरौँ, होइन, इन्टरटेनमेन्ट दिउँ भन्न मात्रै यो जोड्नु सक्यो, अन्यथा नलिनु होला। हामी अलिकति विषयवस्तुतिर जाउँ होइन। तपाईँहरू जस्तै अहिले पछिल्लो समय हास्य टेली चलचित्र लौन जात्रै भोमा एकदम व्यस्त हुनुहुन्छ होइन। यो कस्तो चलचित्र अलिकति पहिला त हाम्रो कति दर्शकहरूले देख्नु भएको छैन यो चलचित्र, के अरे यो टेलिफिल्म चाहिँ हेर्नु भएको छैन होला होइन, धेरै जसो दर्शकले देख्नु भएको छैन, कस्तो छ जिज्ञासा होला होइन। त्यो कारणले यो अलिकति ब्रिफिङ गरिदिनुहोस्, कस्तो यो टेलिफिल्म हो?
यो हाम्रो यस्तो खालको टेलिचलचित्र हो कि जसले समाजमा भइरहेको विकृतिहरूलाई हँसाइ हँसाइकन एउटा सन्देश प्रवाह गर्छ। त्यस्तो खालको एउटा हामीले बनाउन कोसिस गरेका छौँ र त्यही अनुरूपको पनि छ। दर्शकहरूको एउटा जो जसले हेर्नु भएको छ उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि तपाईँहरूको सिरियल राम्रो छ, राम्रो छ, गर्दै जानुहोस् भन्ने एउटा प्रतिक्रियाहरू राम्रै आएको छ, राम्रै
हजुर, राम्रै आएछ भनेपछि मोटामोटी समग्रमा राम्रो भनिदिएका छ। तर दर्शकहरू धेरै प्रकारको छन्, कोही हास्य रस मन पराउँछ, कोही रोदन होइन, कोही करुणा मन पराउँछ होइन, यो कोही रौद्र होइन, विभिन्न हुन्छ नि होइन। यो भन्यो समग्रमा राम्रो बनाएको छ,
समग्रमा एक। हजुर हजुर, उहाँ होइन मैले राम्रो भनेछ भन्नुभन्दा पनि उहाँहरू जति पनि हेर्नुहुन्छ नि, उहाँहरूले हेर्नुहुनेहरूले चाहिँ राम्रो छ, राम्रो।
राम्रो छ। यसको अहिले कति भाग पुगेको छ?
हाम्रो अहिले 25औँ भाग।
25औँ भाग।
हजुर, 25औँ भाग।
25औँ भाग चाहिँ तपाईँको बाहिर प्रसारण भइसक्यो।
हजुर, टिभी टुडेबाट प्रसारण पश्चात होइन हाम्रो हाइलाइट्स नेपाल र रामसर मिडियाबाट युट्युब च्यानलमा चाहिँ प्रसारण भइसकेछ।
भइसकेको छ। हजुर हजुर।
हजुर,
दिपिकाजी, के छ त तपाईँको चाहिँ यसमा उहाँको जोडीको भूमिकामा गर्नुभएको छ होइन, यसको अलिकति अनुभूति अनुभवहरू के छ? यो 25औँ भाग चाहिँ यहाँसम्म अभिनय गरिसक्नुभयो यहाँले होइन, यहाँसम्मको यात्रामा होइन तपाईँको अनुभूति चाहिँ कस्तो रह्यो?
यहाँसम्मको यात्रामा अनुभूति चाहिँ एकदमै रमाइलो, धेरै कुराहरू सिक्ने मौका पनि पाएँ। क्यामेरा एङ्गलदेखि लिएर एउटा एक्टर भइकन क्यामेरा एङ्गल कहाँबाट खिचिरहनु भएको छ, मैले कतिको लाउड बोल्नुपर्छ, त्यो हरेक कुराहरू सिक्ने मौका त पाएँ नै। सँगसँगै हाम्रो आम दर्शकहरूको कतै न कतै कसै न कसैको मुटु पनि छुन पाएको छु, प्रिय पनि भएको छु होइन। उहाँले नै भन्नुहुन्छ कतिपय ठाउँहरूमा मलाई, म बिचमा म अब थिएटरको कामले बाहिरतिर जाँदाखेरि गर्दाखेरि अब टकु खोइ त भन्ने कुराहरू पनि आउँछ अरे होइन। अब खुसी पनि छु, जस धेरै कुरा सिक्ने मौका पनि पाइरहेको छु।
जस्तै तपाईँले भन्नुभयो नि कसै न कसैको मनमा बस्न सफल भएको छु, मन छुन सफल भएको छु भन्नुहुन्छ नि, यसरी मन छुनेहरूले तपाईँलाई कतिको हैरान बनाउँछन्?
छैन, हैरान बनाउनु चाहिँ भएको छैन, ज्ञानी हुनुहुन्छ।
म त फेरि त्यो घुमिफिरी रुम्जाटार भन्छु, त्यतै घुमाउँछु होइन, भनिदिनुहोस् है, फेरि पनि यो प्रश्न दोहोरिन सक्छ है।
होइन होइन, त्यस्तो हैरान बनाउने चाहिँ हुनुभएको छैन, छैन।
छैन भने त्यस्तो तपाईँ हजुर हजुर के भन्नु
उहाँको यस्तो छ कि, उहाँको यस्तो छ के छ भन्दाखेरि उहाँलाई डाइरेक्ट भन्नुलाई चाहिँ अलिक डराउँदो रहेछ।
डराउनुहुन्छ?
एकचोटि चाहिँ मैले यसो हेरेको युट्युबमा I love you भनिरहेछ, I love you टकुरी भनेर भनिरहेछ है। यस्तो मलाई त हाँस हाँस उठ्यो है। होइन युट्युबमा भन्दाखेरि भन्नुभन्दा त होइन डाइरेक्ट भन्नु नि होइन, त्यत्रो के भन्छ फेसबुकमा यसो दिपिका भनेर सर्च गऱ्यो भनेदेखि भेटिहाल्छ, कुनै ठुलो कुरा होइन के अरे होइन।
डाइरेक्ट भन्नु राम्रो भेटिहालिन्छ।
अनि डाइरेक्ट भन्दाखेरि अलिक मजा हुन्थ्यो कि, तर हाम्रो दिपिकाको होइन आँखा देख्दाखेरि चाहिँ मलाई डर लाग्छ क्या।
आँखा डरलाग्दो भन्नु कि सेक्सी भन्नु कि के नसालु भन्नु कि के? तपाईँको आँखा वास्तवमा कस्तो है दिपिकाजी?
मेरो आँखा
नसालु, सेक्सी, एकदम डरलाग्दो, कस्तो
नाइ, त्यस्तो धेरैजनाले भन्नुहुन्छ होइन, धेरैले आँखा ठुल्ठुलो छ डर लाग्छ भनेर भन्नुहुन्छ, कसैले आँखा कस्तो मनपर्छ, जस जहाँ जाँदाखेरि पनि जसले पनि मेरो आँखा चाहिँ मन पराइदिनुहुन्छ।
मन पराउँछ? आँखाको एउटा गीत जाओस् न त, गाउनु सक्नुहुन्छ? तिम्रो आँखामा के छ बादल बादल, के छ?
गीत चाहिँ नगाउने आँखा के पनि छैन।
उहाँको आँखामा के छ भन्दाखेरि होइन, उहाँको आँखामा गाजल छ, मैले गाजल देखिरहेको छु।
गाजल छ। ए हजुर हजुर, होइन मैले पनि त्यही भनेको थिएँ, तिम्रो आँखामा के छ गाजल गाजल
बिहान उठ्दाखेरि चाहिँ खसिरहेको थियो होला सायद।
बजिरहेको थिएँ। रातभरि सपनामा देखेर, सपनामा डेटिङ गएर सेटिङ भएर चाहिँ नै बिहान उठ्दा आँखैमा थियो पक्कै।
थिएन।
ल ओके, हामी एकदम रमाइलो भइरहेको छ होइन। यति बेला तपाईँहरू अर्ग्यानिक लाउरे र टकुको भूमिकामा जुन टेलिफिल्ममा खेल्नु भएको छ, यसको अलिकति हामी एक्टिङ गरेर देखाइदिउँ नि त, कस्तो के चाहिँ तपाईँको प्रस्तुति कस्तो छ त्यहाँनिर अलिक प्रेजेन्ट गरिदिनुहोस् न, कुन देखाउनुहुन्छ?
यो चाहिँ कस्तो भन्दाखेरि तपाईँले भनिहाल्नुभयो होइन, हामीले कुनै तयारी त गरेको थिएन होइन, त्यही पनि अब सानो सानो तपाईँहरूलाई गरेर देखाउँछौँ नि हामी।
अच्छा
अब हाम्रो चाहिँ यस्तो हुन्छ, पहिलो दिन ग्यास ल्याउनु भनेर हामी तयार गरेका हुन्छौँ होइन, तयार गरेका हुन्छौँ, पैसा दिएर पनि पठाएको हुन्छौँ सिरियलमा है, यो चाहिँ के भन्छ सिनमा पठाएको हुन्छौँ। उसले चाहिँ सिलिन्डर चाहिँ बाटैमा बेचेर खाएर होइन, बेचेर खाएर चुला मात्रै ल्याउँछ कि, अनि ऊ बेसरी रिसाइरहेको हुन्छ, बेसकन रिसाइरहेको हुन्छ। त्यसै त रिसाउँदाखेरि आँखा ठुलो ठुलो हुने, अरू बेला त आँखा एकदम राम्रो कि होइन, एकदम राम्रो, एकदम चिटिक्क परेको है, मृगनयनी कि के भन्छ नि त्यस्तो खालको आँखा उहाँको, रिसाइराखेको। अनि एक त्यतिखेरको एउटा सानो डायलग म भन्छु नि त,
ओके
टकु कति रिसाइरहेको अर्ग्यानिक पारामा, नरिसाउन अर्ग्यानिक पारामा, यसरी रिसाएर पनि चल्छ कहीँ? भोलि जाउँला क्या, भोलि बिहानै जाउँला, बजारमा जाउँला, अनि एउटा सिलिन्डर किनौँला, हामीसँग बाँकी भनेको सिलिन्डर होइन, सिलिन्डर किनौँला, अनि त्यति मात्रै तिमीलाई छ नि बजारमा गएर यत्रो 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 क्या, यत्रो यत्रो आइ मोमो पनि खुवाउँला भन्न।
आई मोमो होइन बुढा, यो आई मोमो कस्तो हुन्छ?
आइ मोमो भनेको डल्लो डल्लो हुन्छ क्या, भित्र चाहिँ पुरै घाँसै घाँसले भरिएको हुन्छ, भेजिटेबल कि के भन्छ नि त्यही
ए भेज मोमो त हो नि, मिठो हुन्छ नि?
हो नि, भेज मोमो त नि एकदम अर्ग्यानिक हुन्छ, मिठो।
ल ल हुन्छ, ल भोलि गएर ग्यास लिएर आउने है त।
ल ल चिया बनाएर ल्याऊ है त।
ल ल म चिया बनाइ लिएर आइहाल्छु।
ओके ओके, एकदम राम्रो।
यस्तै यस्तै टाइपको यस्तो छ। अर्ग्यानिक लाउरे भनेको चाहिँ म चाहिँ पल्टनमा गएको हुन्छु। पल्टनबाट एक किसिमले जागिरै छोडेर आफ्नो देशको लागि, आफ्नो माटोको लागि केही गर्छु भनेर फर्केको हुन्छु। फर्किने क्रममा अर्ग्यानिक लाउरेले के बुझेको हुन्छ भन्दाखेरि अर्ग्यानिक चिज भनेको चाहिँ खानको लागि, पिउनको लागि, जे होस् हामीले सेवन गर्नलाई स्वस्थकर छ है भन्ने कुरा त्यति कुरा बुझेको हुन्छ होइन। अर्ग्यानिक खेती गरेको त्यहाँनिर देखेको हुन्छ। अनि उताबाट आउँदाखेरि चाहिँ अर्ग्यानिक लाउरेले अर्ग्यानिकभन्दा अरू केही पनि नखाने होइन, अर्ग्यानिकभन्दा अरू चिज हेर्दै नहेर्ने होइन। यतिसम्म कि होइन त्यो सिरियलमा केटी हेर्दाखेरि पनि अर्ग्यानिक अर्ग्यानिक के, आफू चाहिँ बुढो भइसकेको भए पनि होइन अलिक तरुनी तरुनी मनपर्ने त्यस्तो खालको भएकोले गर्दाखेरि त्यस्तो खालको क्यारेक्टर निभाउने एउटा थिम बन्यो होइन, बनाएँ मैले।
मनपर्ने
म आफै डाइरेक्सन गर्ने भएकोले गर्दाखेरि मैले आफैले त्यस्तो खालको थिम बनाएँ। त्यही क्रममा अनि मैले यसो विचार गरेँ, अर्ग्यानिक लाउरे राखौँ, अर्ग्यानिक लाउरे राखौँ नाम चाहिँ अर्ग्यानिक लाउरे भने अर्ग्यानिक लाउरे अर्ग्यानिक लाउरे भन्दा भन्दै मान्छेमा एक किसिमको कन्सेप्ट होस्, अर्ग्यानिक चिज भनेको यस्तो भन्ने पनि होस्।
भनेर यसरी तपाईँको नाम आयो।
हजुर, मेरो नाम यसरी आयो।
हजुर, जस्तै अब टकुको चाहिँ तपाईँले उहाँले आफै रोज्नुभएको नाम हो कि तपाईँले जुराइदिनु भएको?
यो चाहिँ हामी खास टिमले नै जुरा हो, टिमले जुराएको हामी।
सिमले। तपाईँले सेलेक्ट गरेको त होइन नि यो टकु नाम?
होइन,
तपाईँ वास्तवमा रियल जीवनमा नै अथवा टकु नै हुनुभएको भए के हुन्थ्यो होला? दिपिका नभएर टकु नै, वास्तवमा टकु नै भएर जन्मिनु भएको भने?
टक्कु नै भएर जन्मेको भए सायद म कुनै गाउँमा हुन्थेँ होला। घर परिवार आफ्नो बुवाको स्याहार गर्थेँ। मेरो बहिनी छ, बहिनी सहरमा पढ्न गएको छ, त्यसको स्याहार गर्थेँ। म घरै सम्हालेर बस्थेँ।
तपाईँ काठमाडौँमा जन्मिनुभयो, यहीँ नै हुर्किनुभयो। हजुर, जस्तै तपाईँले अहिले भन्यो म सायद गाउँमा हुन्थ्यो होला, कुनै गाउँमा होइन, बाउको सुसार गरेर बसिरहेको हुन्थ्यो होला, यस्तै यस्तै एउटा इमेज आयो नि, एउटा कल्पना आयो नि होइन, एउटा चरित्र आयो नि होइन। यसमा तपाईँ जस्तै गाउँ मनपर्छ कि तपाईँलाई सहर मनपर्छ, यो जान्न मन लाग्यो।
मलाई साँच्चीकै भन्नुपर्दा चाहिँ आजभोलि चाहिँ गाउँ मन पर्न थालिरहेछ। सहरमा सानो बेलादेखि अब उठ्यो बस्यो यही रोडको छेउमा गाडीहरूको आवाज, मलाई चाहिँ गाउँ नै मनपर्छ।
हुर्केकोले।
अब भनौँ न दसैँ तिहार आउँदाखेरि पनि जब सबजना ब्याग स्याग बोकेर जान्छ अनि आफूलाई पनि कस्तो हेत्तेरिका मेरो पनि कतै गाउँ भएको भए म पनि जान्थेँ होला, मेरो जिजुबुवाहरू किन यहाँ आएर बस्नुभयो होला जस्तो फिल चाहिँ हुन्छ मलाई।
तर अब बिहे गरेर जता गाउँमा जानु न, जानुहुन्छ
खोइ गाउँ नै भइएला र खोइ थाहा छैन त्यो त अब के हो
भनेपछि मान्छेलाई यहाँनिर थाहा हुन्छ कि गाउँ कतिको मनपर्छ भन्ने कुरा होइन। जब बिहे गरेर गाउँ जानुभएको छ तपाईँले यति टार्नु हो कि
होइन, त्यो त अब के हुन्छ हुन्छ अब कहाँ जुरेको छ।
होइन? म जुराइदिने भएँ ल, म तपाईँको भाग्य विधाता भएँ, म तपाईँलाई गाउँको केटाबाट अर्ग्यानिक केटा खोजिदिने भएँ होइन, तर तपाईँ जान तयार हुनु पर्यो।
ओ तयार।
कस्तो खालको केटा चाहिँ मनपर्छ, जीवनसाथी चाहिँ कस्तो मनपर्छ?
जीवनसाथी अब पहिलो कुरा त म अब यो फिल्डमा छु भने मलाई बुझेको भन्दा पनि जसले चाहिँ फिल्ड बुझेको होस् होइन। यो फिल्डमा हुन त धेरै नेगेटिभ कुराहरू पनि होला, पोजिटिभ कुराहरू पनि छ धेरै नै होइन। जसले चाहिँ नेगेटिभ छोडेर पोजिटिभ मात्र देखेको होस्, नेगेटिभ कतै छ भने जसले चाहिँ मलाई अवेर गरोस् क्या, नानी त यो बाटोमा हिँड्दैछस् है, राम्रो बाटो हिँड भनेर एटलिस्ट अवेर गरोस्, मलाई साथ दियोस्, सपोर्ट गरोस्, त्यही त हो।
धेरैले भन्छन् कि कलाकारहरू विशेष गरी यो मलाई बुझ्ने र मेरो क्षेत्रलाई बुझ्ने, कलाकारको क्षेत्रलाई बुझ्ने भन्छन् कि खासमा बुझ्नुमा चाहिँ के हो, यो वास्तवभित्र चाहिँ के हुन्छ, कि साँच्चै राम्रो हुने हो कि साँच्चै नराम्रो हुने हो कि, खास के बुझ्नुपर्ने हामी आम दर्शकहरूले, के हामी आम यो क्षेत्रमा नभएको मान्छेले के बुझ्नुपर्ने, अन्त यो के त्यहाँभित्र चाहिँ निकै विकृति नै हुने हो कि किन चाहिँ के चाहिँ बुझ्नुपर्ने हामीले?
अब हजुरले जुन विकृति भन्नुभयो सायदै त्यस्तो त हरेक ठाउँमा छैन होइन। अब बुझ्नुपर्ने मेन कुरा चाहिँ अब मानव आज
होइन के जोने नि, होइन हरेक कलाकारहरू विशेष गरी फिमेल मोडलहरू डराउँछन् क्या, मेरो फिल्डलाई बुझ्दैन भने म बिहे नै गर्दिनँ होइन, अब मेरो फिल्डलाई बुझ्ने हुनु पर्यो, यही डराउनुको रहस्य पछाडि केही त होला नि कारण।
त्यो डराउने भन्दा पनि कस्तो हुन्छ भने अब आजकै कुरा लिउँ, आज पनि बिहानसम्म फिक्स थिएन, एक्कासी फोन आयो ल अब यसरी भेट्ने भन्ने भयो होइन। कतिपय ठाउँमा हाम्रो सुटिङहरू भइरहेको हुन्छ, रात बिरात बस्नुपर्ने हुन्छ, ऊ हुन्छ, त्यस्तो कुराहरू चाहिँ बुझिदियो भने हामीलाई सजिलो हुन्छ। फेरि मैले यो भन्न खोजेको कि केटीहरूले मात्र त्यस्तो खालको केटा खोज्ने होइन, सायद केटाहरूले पनि यो फिल्डलाई बुझेकै केटीहरू चाहन्छन् पक्कै पनि होइन। किनभने हामी मात्र बस्ने होइन कि जब सुटिङ पर्छ केटाहरू पनि अभियसली बाहिर बस्नै पर्छ, उनीहरूलाई पनि केही काम पर्यो भने इमर्जेन्सीली निस्किनै पर्छ। केटीहरूको पनि त्यही हो, केटाहरूको पनि त्यही हो।
यदि बुझेन भने सँगै बुढा तानेर लाने सँगै लैजाने सुटिङमा के भएर
होइन, यस्तो हुन्छ। अब उहाँको पनि त आफ्नो काम हुन्छ, हरेक ठाउँमा ल सँगै हिँड भनेर पनि त जीवन चल्दैन नि त,
होइन, कि मलाई बुझ कि म के सँगै हिँड भन्ने नि हो।
हरेक ठाउँमा त्यसरी पनि जीवन चल्दैन नि त,
हजुर चल्दैन।
हरेक ठाउँमा त्यसरी पनि चल्दैन नि त।
हजुर यता दिपेन्द्र जितेर आए होइन, निकै रमाइलो कुराकानी भइरहेको थियो उतातिर होइन टकुसँग। यता अर्ग्यानिक लाउरेको चाहिँ के छ, जस्तै यो यसको कन्सेप्ट चाहिँ कसरी ल्याउनु, कसले ल्याएको, तपाईँले ल्याउनु कि अरू कहाँबाट आयो कन्सेप्ट चाहिँ?
यस्तो छ, यो हामीहरूले नै ल्याएको हो। हामी दुई तिनजना साथी थियौँ, दुई तिनजना साथीहरू बसेर हल्का कन्सेप्ट निकाल्यौँ होइन, सिरियल दियौँ हामी। पहिले अरू अरू सिरियलहरू पनि गरिरहेको थिएँ मैले, सर्ट मुभीहरू पनि गरेको थिएँ होइन। यताउति गर्दाखेरि अरूको गरिराखेको र आफ्नो गर्नुमा फरक हुन्छ अलिकति। हामीले अलिकति भिन्न तरिकाको ल्याउँ। हामीहरू कस्तो भन्दाखेरि टिममा संयोगवश कस्तो भयो भन्दाखेरि राष्ट्रिय नाचघरमा चाहिँ अभिनय सिकेको 21औँ ब्याचको होइन, सबै साथीहरूले नै हामीले चाहिँ यो सिरियल निर्माण गऱ्यौँ होइन। त्यो हिसाबले गर्दाखेरि पनि अलिकति
20 ब्याचको
सबै बुझेको, उहाँ हामीहरूभन्दा सिनियर हुनुहुन्छ होइन। म के भन्छ सिरियल सिनमा चाहिँ रिलमा चाहिँ मेरो श्रीमती भए पनि म उहाँलाई उहाँ भन्छु, किन भन्दाखेरि उहाँको
होइन आजकल त श्रीमतीलाई पनि उहाँ तपाईँभन्दा के फरक पर्दैन।
होइन त्यो त त्यो हो। अनि आदरले मैले किन भन्दाखेरि हामीभन्दा अलिकति सिनियर ब्याच, फेरि राष्ट्रिय नाचघरकै हो उहाँ पनि होइन, राष्ट्रिय नाचघरकै अलिकति 20औँ ब्याचको, हामी 21औँ ब्याचको अभिनय सिक्नेमा पऱ्यौँ। अनि 21औँ ब्याचको हामी साथीहरू भएर अनि यसो गरौँ है, अलिकति अरूले भन्दा अलिकति पृथक तरिकाको हामी सिरियल बनाऊँ, छुट्टै खालको। जस्तै पहिले पहिलेको जमानामा गरेर मुख बटार्यो होइन, आँखा बटार्यो, त्यस्तो टाइपको थियो भनेदेखि
आमा सुन्तली भन्ने यस्तो मुखबाट त्यस्तो होइन।
हो, त्यस्तो थियो भनेदेखि हामी चाहिँ एउटा सिचुएसनलाई क्रिएट गरेर सिचुएसन वाइज हँसाउने प्रयत्न गरौँ, त्यस्तो खालको त्यस्तो टाइपको हामी गरौँ है भनेर हामीहरूले सरसल्लाह गऱ्यौँ। त्यही अनुरूप हामीले गरिराखेका छौँ अहिलेसम्म।
तपाईँ यो सिरियलको अलावा के अरूतिर पनि अभिनय गर्नु भएको छ कहीँ?
मैले गर्नु चाहिँ गरेछु, थुप्रै ठाउँमा गरेछु होइन, तर आफ्नो आफ्नो भनेको आफ्नै हो, अरूको भनेको गरेछु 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 त्यसरी बुझ्नुहोस् न, गरेछु।
दिपिकाजी, तपाईँ चाहिँ के छ यो सिरियलको अलावा अरू कहाँ कहाँ कुन कुन म्युजिक भिडियोमा गर्नुभयो होला कि होइन, अरू फिल्ममा गर्नुभएको छ कि अरू टेलिफिल्ममा के केमा गर्नुभएको छ?
मैले चाहिँ यो सँगसँगै हाम्रो शनिबार आइरहेछ जनता टेलिभिजनमा मानव भन्ने सिरियल, जुन चाहिँ हाम्रो बद्री अधिकारी गुरुबुवाले डिरेक्सन गर्नुभएको थियो होइन, उहाँकोमा गरेको छु। अनि त्यसपछि म थिएटरहरूतिर आबद्ध छु। मैले अब रिसेन्टली एउटा नाटक सिद्धाएँ बोक्सी उद्योग, जुन चाहिँ हाम्रो प्रभाकर नेउपाने सर के अरे हाम्रो उता प्रभाकर देव शर्मा नाचघरकै गुरु हुनुहुन्छ उहाँ, उहाँको डिरेक्सनमा गरेँ लालटेन नेपालसँग आबद्ध भएर। अनि अरूहरू पनि मुभिजहरू पनि गरेको छु, फिल्म गरेको छु एउटा, त्यसको चाहिँ हाम्रो एडिटिङ र डबिङको कार्य सुरु भइरहेछ। अनि सँगसँगै अब अर्को एउटा मुभी पनि छिट्टै नै सुटिङको फ्लोरमा जाने भन्ने कुरा छ।
कुरा छ। हजुर दिपेन्द्रजी, दिपिकाजी, हामी कार्यक्रमको उत्तरार्धमा छौँ अहिले होइन। अब हामी अलिकति तपाईँहरू दुईजना बिचमा चाहिँ कन्भर्सेसन गराउँछौँ होइन। जस्तै एकअर्कालाई मन नपरेका बानीहरू होलान्, यति लामो सहकार्य गरिसक्नु भएको छ होइन, यो खोल्नु पर्यो होइन। जस्तै हाम्रो दिपेन्द्रजीबाट सुरुवात गरेँ होइन, यति लामो 25औँ भागसम्म तपाईँले सहकार्य गरिसक्नु भएको छ, सँगै हिँड्नुभयो होला, कहिले राति हिँड्नुभयो होला, कहिले दिउँसो हिँड्नुभयो होला होइन, सुख दुःख होइन, घाम पानी नभनिकन सँगै काम गर्नुभयो होला। यति काम गरिसकेपछि त कमसेकम पनि उहाँको आनीबानी थाहा हुन्छ होइन। तपाईँलाई दिपिकाको मन नपर्ने बानी चाहिँ के छ?
अब मन नपर्ने भन्दाखेरि त्यस्तो खासै छैन, खासै छैन।
केही त होला।
अब एउटा कुरा चाहिँ अलिकति
हजुर,
अलिकति टाइममा नपुगिदिने त्यति मात्रै हो अलिकति, अरू कुरा सबै ठिक छ, ठिक छ।
नपुग्दिने। हजुर, ठिक छ। उहाँले भन्नुभयो तपाईँ टाइममा पुग्नुहुन्न अरे, के भन्नुहुन्छ त?
होइन यस्तो हुन्छ, अब कस्तो छ भने हामी
लिपस्टिक पाउडर दल्नु पर्यो है।
होइन म सुटिङमा जाने बेला त अब उहाँ गएर नै गर्नुपर्छ, घरबाट गरेर त निस्किँदिनँ। कस्तो हुन्छ भने अब यहाँबाट गयो अनि गइसकेपछि अब घरि अर्को हामी सँगसँगै गएको अर्को गाडी नआउने यो गर्ने त्यस्तो हुन्छ। अनि फेरि अनि उहाँ घरबाट निस्किने बेला मात्र सर तपाईँ निस्किने बेला मात्रै मलाई फोन गर्नु ल भनेर भन्छु उहाँलाई। अनि उहाँ आउनुहुन्छ, अनि उहाँ आइसक्दाखेरि उहाँले फोन गरेर बाइकमा आउनुहुन्छ, म अनि उहाँबाट यता आइपुगुन्जेलसम्म म उठेर फ्रेस भएर ठ्याक्क निस्किँदा ढिलो हुन्छ।
ढिलो हुन्छ। हजुर, उहाँले भन्नुभयो जस्तै अब तपाईँलाई चाहिँ हाम्रो दिपेन्द्रजीको मन नपर्ने बानी तपाईँलाई पनि त होला केही, के छ नराम्रो बानी चाहिँ?
उहाँको के छ त्यस्तो? त्यस्तो त केही पनि छैन।
खोल्नै पर्यो एउटा चाहिँ के भन्नुहोस्?
एकछिन है त सोध्छु म, के छ त्यस्तो? सुटिङमा सिनमा जब हामी सिन गरिरहेको हुन्छौँ, सिन गरिराख्दाखेरि पनि अर्को सिनको टेन्सन लिएर यतापट्टि सिनमा डिस्टर्बेन्स हुन्छ, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
उहाँको नराम्रो बानी।
हुन त अब डिरेक्टर पनि उहाँ आफै होइसिन्छ होइन, त्यो टेन्सन पनि होला, बट सिनमा चाहिँ ठ्याक्क यतापट्टि सिन गर्दै होइसिन्छ भने अर्को पनि सिनको अथवा अरू कुनै कुराको अब यसपछि के हुन्छ होला, के कसो हुन्छ होला, आर्टिस्टहरू टेन्सन लिएर उहाँ गर्नुहुन्छ, त्यो एउटा चाहिँ।
हजुर दिपेन्द्रजी, अघि मन नपर्ने बानी भन्यो होइन, अब एकछिन तपाईँलाई अघि मन नपर्ने बानी भन्यो, अब मनपर्ने बानी चाहिँ के छ त? उहाँको सबैभन्दा बेस्ट लाग्ने यो चाहिँ ठिक छ, यो पर्फेक्ट छ होइन दिपिका, यो एकदम राम्रो गर्छ, के छ उहाँको हेबिट?
होइन, हाम्रो दिपिकाजी कस्तो भन्दाखेरि थिएटरको आर्टिस्ट भएकोले गर्दाखेरि उहाँलाई यो के भन्छ एउटा सिन दियो अनि डायलग दिँदाखेरि उहाँले एकदम त्यो चिजलाई एकदम 100% नभए पनि जे होस् निभाउनु सक्नुहुन्छ, राम्रोसँग निभाउनु सक्नुहुन्छ होइन।
100% दिएर, 80% दिएर भए पनि
होइन 95% चाहिँ मिलेको मैले देख्छु होइन। किनकि त्यो बिग्रिसकेको हुन्छ कि कोही कोही बेलामा सिचुएसन बिग्रिसकेको हुन्छ, त्यसलाई कता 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 कताबाट त्यसलाई ट्र्याकमा ल्याइहाल्ने कि ल्याइहाल्ने।
ल्याइहाल्ने। हजुर, राम्रो लाग्छ।
त्यो बानी चाहिँ मलाई एकदम राम्रो लाग्छ क्या, एकदम राम्रो के, त्यो बानी एकदम राम्रो
हजुर, राम्रो लाग्छ। जस्तै दिपिकाजी, हाम्रो दिपेन्द्रजीको पनि त केही राम्रो बानी होला, केही मनपर्ने बानी होला उहाँको, के छ
उहाँको मनपर्ने बानी त्यही हो, बिहान मलाई गाली गर्नुहुन्न म आउन ढिलो भयो।
भनेपछि तपाईँलाई गाली गरिदिनु पर्यो?
होइन, गाली गर्नुहुन्न, त्यही भएर त मन पऱ्यो नि।
मन पर्यो, ए मन पर्यो।
गाली गरेको भए त कहाँ मन पर्नु।
हजुर, अलिकति
के। हुनु त यो यस्तो छ, अब सबै टिमलाई एकसाथ लानुलाई धेरै गाह्रो छ होइन, गाह्रो छ। अनि अब म चाबेल बस्छु, चाबेलबाट सुइँ जाँदाखेरि बाटोमा कोही कोही बेलामा आधा घन्टा जति कुराइ पर्छ, यसो हेर्छु बाटोतिर आउँदैन, आफू चाहिँ पुरै धुलै धुलो भइसकेको हुन्छ कि। अनि तर पनि यस्तो छ, कस्तो छ भन्दाखेरि हरेक टिमलाई हामीले सहज तरिकाले मिलाएर लानुपर्ने हुन्छ। हामी उसँग रिसाउँला, अर्कोसँग रिसाउनु थालौँला होइन, त्यो हिसाबले त हामीहरू त हाम्रो टिम त अगाडि जाँदै जाँदैन होइन। त्यही भएकोले गर्दाखेरि पनि अलिकति त्यही चिजहरूलाई मध्यनजर गरेर पनि म रिसाउँदिनँ। म प्रायः गरेर सबै साथीहरूसँग कसैसँग पनि मैले रिसाउँदिनँ।
हजुर,
रिसाएको आजसम्म खासै रेकर्ड छैन होला होइन, छैन।
छैन पनि। ओके, हामी कार्यक्रम निकै अन्तिममा आइसकेका छौँ। अब अन्तिममा चाहिँ एउटा निकै खत्रै कुरा सोध्नु मन लाग्यो मलाई होइन, निकै डेन्जरै है, जसले आगो नै बलोस् होइन। होइन, जस्तै पहिला यता चाहिँ दिपिकाबाट सोध्नु पऱ्यो यो कुरो चाहिँ होइन। तपाईँ सुन्नुहोस्, तपाईँ 24 घन्टाको लागि हाम्रो दिपेन्द्रजीको श्रीमती बन्नुभयो भने उहाँको कुन बानी सुधार्नुहुन्छ र के गर्नुहुन्छ उहाँलाई 24 घन्टामा?
24 घन्टामा?
हजुर, 24 घन्टा चाहिँ उहाँको श्रीमती हुनुभयो, रियल नै श्रीमती हुनुभयो। लुजा
24 घन्टा नभन्नुहोस् न, सधैँको लागि भन्नुहोस् न।
सधैँको लागि त हुँदैन, मार्नुहुन्छ भाउजूले मलाई, सधैँको लागि हुँदैन। 24 घन्टा के बानी, के बानी, के बानी, के अरे ऊ सुटिङ अथवा केही काम हुँदा पनि खानुपर्छ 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 भनेर चाहिँ म सम्झाएर टाइममा खाना खाने बनाउँछु।
खाना खानु भन्नुहुन्थ्यो, अनि घुम्न पनि लैजा भन्नुहुन्थ्यो, लैजानुहोस् प्लिज घुम्न आज प्लिज डेटिङ लैजानु न क्या बुढा भन्नुहुन्थ्यो होला नि।
त्यस्तो चाहिँ म आफैलाई मन पर्दैन, किनभने म आफै पनि एक त अब थिएटरमा आबद्ध भइरहेको छु होइन, अनि अरू अब प्राय यो अरू कामहरूमा पनि बेसी हुन्छ, म राइटिङ पनि गर्छु, अनि त्यो कारणले पनि मलाई त्यो बाहिर घुम्न जाने गर्ने त्यस्तो चाहिँ म आफैलाई पनि लाग्दैन।
इन्ट्रेस्टै छैन। ओके,
अब किनभने हप्ताको प्रायः जसो एभ्री डे बिजी नै भइराखिन्छ, अनि त्यही भएर पनि त्यो बिजी सेड्युल भएको भएर होला घुम्न जाने गर्ने त्यस्तो चाहिँ छैन।
छैन। ओके दिपेन्द्रजी, अघि उहाँलाई सोधियो त्यही प्रश्न यहाँलाई सोध्न चाहेँ मैले। 24 घन्टाको लागि दिपिकाजी तपाईँको श्रीमती बन्दै हुनुहुन्छ अथवा बनिसक्नुभयो, बन्नुभयो होइन, उहाँले तपाईँ चाहिँ 24 घन्टामा के के गर्नुहुन्छ तपाईँको आफ्नो श्रीमतीलाई?
म चाहिँ के गर्छु होला सोच्नै पो पर्ने भयो। खोइ मलाई चाहिँ कस्तो भन्दाखेरि अलिकति अहिलेको जमानाको श्रीमती भएकोले गर्दाखेरि जतिखेर पनि त्यो टिकटक कि केमा होइन यस्तो हल्लिराख्ने हुन्छ नि, हल्लिराख्ने हुन्छ, त्यो हल्लिनु चाहिँ अलिक कम गर भनेर म के भन्छ एउटा सलेस गर्थेँ होला म होइन।
सजेस्ट गर्नुहुन्छ? टिकटक चाहिँ बन्द गराउनु थियो।
अहिले त टिकटकले त कम त हल्लाएको छ त, सुटिङमा पनि हल्लिराखेको हुन्छ होइन, यता यता उसको रोल आइसकेको हुन्छ होइन, पुरा दिइराखेको हुँदो रहेछ क्या भित्तामा गएर होइन, पुरा उइ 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 ए टिकटक यता आऊ भनेर भने होइन, अनि आउँछ अनि आयो त भनेर भने। तर त्यति गरिकन पनि होइन कस्तो भन्दाखेरि डायलग टक्क दिएपछि उसले गर्न सक्छ, त्यो त राम्रो छ होइन। के अरे सुटिङको क्रममा एउटा रमाइलो क्षण चाहिँ म भन्न चाहन्छु होइन। कस्तो भन्दाखेरि हाम्रो दाइ भाउजू हुनुहुन्छ अनि हामी एउटै फ्यामिलीमा जोइन्ट हुन्छौँ, जोइन्ट फ्यामिली भनौँ न हुन्छौँ।
अनि दिपिकालाई मैले फकाई फकाई भित्र पुरा चिया बनाउनु भनेर पठाएको हुन्छु भित्र, अनि बाहिर आनन्दले यस्तो बसिराख्ने सिन थियो होइन। अनि क्यामेरा रेडी नभइकन उताबाट त गिलास आएर ट्याङ्ग टाउकोमा लागेर यत्रो फोकन्डा निकालिहालेँ है। ए बाबा क्यामेरा रोल भएको छैन, तपाईँले यसरी किन? सीताजी होइन, हाम्रो सीताजी, हाम्रो के अरे
सीताजीले हजुर, हाम्रो उजेली भाउजू
उजेली भाउजू, उजेली भाउजूले चाहिँ पुरा गिलासले दिनुभएको थियो कि क्यामेरा रोल नभए नि होइन, एक्सनै नभनिकन अगाडि हिर्काइदिएर त मलाई त तिरिमिरी बनाइहाल्यो त।
अगाडि हिर्काइदिनु।
एकछिन त अचम्म लाग्यो, गएर यसो हेर्छु त क्यामेरै रोल भएको छैन कि। क्यामेरा रोल भएर पनि मेरो एउटा डायलग थियो, सायद मोनोलग थियो कि के थियो, मोनोलग थियो होला, मोनोलग थियो होला, गिलास आएर लागेर पनि खुत्रुकै लडाइहाल्यो मलाई है।
मन लाग्छ हजुर।
हजुर एकदम हजुर।
त्यो चाहिँ एउटा अविस्मरणीय नै रह्यो होइन।
ओके, हामी कार्यक्रमको बिल्कुलै अन्तिममा आइसक्यौँ र छुट्नुभन्दा अगाडि के मेसेज दिन चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब मेसेज भन्दाखेरि हाम्रो यस्तो छ, हाम्रो टिभी टुडेबाट प्रसारण भइरहेको हाम्रो लोना जात्रै भयो, 25औँ भागसम्म हामीहरू गइसक्यौँ। महिनाको हिसाब गर्दाखेरि 6 महिना होइन, 6 महिना हामीले क्रस गरिसकेका छौँ।
हजुर।
हामीले यस्तो यस्तो महिनाहरू हामीले धेरै महिनाहरू क्रस गर्नु छ। दर्शकको माया पनि हामीलाई आवश्यक छ होइन, आवश्यक छ, हेरिदिनुहोस् भन्न चाहन्छु। हामीले भन्ने कुरा त लगभग त यस्तै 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 हो।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, तपाईँ के भन्न चाहनुहुन्छ लास्टमा?
लास्टमा अब भन्ने त उहाँले भनिसक्नुभयो टिभी टुडेबाट आइरहेछ भइरहेछ भनेर होइन। नेपाली कला क्षेत्रलाई माया गरिदिनु, चलचित्र जगतलाई माया गरिदिनु अनि सिलिचुङ टिभी र आइएमई मिडिया यसलाई चाहिँ लाइक र सब्सक्राइब पनि गरिदिनु होला यो दुइटै च्यानललाई। Thank you, I love you all दर्शक।